गुड आफ्टरनुन, नमस्ते नमस्ते। कार्यक्रम के छ नेपाललाई वेट गरेर बस्नुहुने सम्पूर्ण श्रोतामा महेशको नमस्ते। दिपकजी पनि हुनुहुन्छ मसँगै। अब हामी 3 बजेसम्म रहनेछौँ यस कार्यक्रममा, सधैँका दिनहरूमा जस्तै र हरेक दिन बज्ने गर्दछ कार्यक्रम के छ नेपाल मात्र रेडियो कान्तिपुरमा, शनिबार बाहेक 1 बजेको कान्तिपुर डायरी पछाडि झन्डै 3 बजेसम्म। र मिठा मिठा गीतहरू, रमाइलो रमाइलो गीतहरू छन् आज पनि हामीसँग। तपाईँले चुज गरेर आफ्नै रोजाइमा, आफ्नै चोइसमा सुन्न सक्नुहुन्छ। त्यसको लागि कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर त एज युजुअल पहिलेकै नम्बर छ हामीसँग, सधैँ हामी त्यही नम्बर प्रयोग गर्छौँ, 5541906 अर्थात् 5541906 मा हामीलाई कल गर्न सक्नुहुन्छ अनि आफ्नो चोइसमा गीत सुन्न सक्नुहुन्छ तपाईँले। र म तपाईँसँग कुराकानी गर्नको लागि रेडी छु, तपाईँ पनि फोन डायल गर्नुहोस्। तर लास्ट विक अनि त्योभन्दा अगाडिको हप्ताहरूमा 4 हप्तासम्म कल गर्नुहुने साथीहरूले चाहिँ प्लिज कल नगरिदिनु होला। म यहाँ तपाईँको नेम लिस्ट हेर्छु फेरि। र यति भन्दै आजको लागि तयार गरिएका गीतहरूको क्लिप्स सुनाउँदैछौँ। हजुर, यो रहेको थियो आजको क्लिप्स र गीतहरू रमाइलो अनि पुराना केही गीतहरू पनि रहेका छन् र कल गर्नुहोस् हामीलाई। अहिले हामी एकजना कलरसँग कुराकानी गरौँ है दिपकजी। पहिलो कलर कार्यक्रम के छ नेपालको लागि को हुनुहुन्छ लाइनमा? हेलो हेलो, कोही कलर लाइनमा आइसक्नु भएको थियो तर उहाँसँग कुराकानी हुन सकेन। अर्को हामी मित्रलाई इन्भाइट गर्दैछौँ। हेलो,
हजुर दा नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म प्रतीक्षा सुनुवार,
प्रतीक्षा सुनुवारजी कहाँबाट?
म असनबाट हो दादा।
असनबाट बोल्दै हुनुहुन्छ। ओके, प्रतीक्षाजीसँग मेरो सायद कुराकानी भएको हुनुपर्छ योभन्दा अगाडि, होइन?
हजुर, योभन्दा अगाडिको हप्ता होइन दादा, अगाडि आजभन्दा 3 हप्ता अगाडि कुरा भएको थियो।
होइन, तपाईँसँग मेरो 26 गते कुराकानी भएको छ। तपाईँ नेक्स्ट विक चाहिँ कल गर्नु होला है त।
ल।
र प्रतीक्षाजी हुनुहुन्थ्यो असनबाट र म अर्को कल लिन्छु यति बेला को हुनुहुन्छ लाइनमा? हेलो हेलो,
नमस्कार महेश दाइ,
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म नगेन्द्र रिजाल बोल्दैछु।
नगेन्द्र रिजाल धनकुटाबाट।
हजुर हजुर,
तपाईँ धेरै समय पछाडि हामीलाई कल गर्दै हुनुहुन्छ है,
म त धेरै समयपछि
किन अनि कता हराउनु भयो त अनि बिचमा
होइन प्रोग्राम त सुनिराखेको हुन्छु होइन।
है? हजुर,
अब कतिपयले पेसा जस्तै अपनाउनु भएको छ र मैले चाहिँ कम गरेको।
दरस हटाएर दिनुभयो त तपाईँले। कसको लागि यो चाहिँ, कसको लागि तपाईँले यति धेरै भन्नुभयो?
हजुर होइन, अब जसको लागि कसको लागि जसको लागि भन्नुभन्दा पनि अब त्यस्तै छ नि त। अब तपाईँले अब यो 4 हप्ता नियम बाँध्नुको कारण पनि त्यही होला नि त, मतलब।
हजुर, तपाईँले अहिले चाहिँ पुरा पक्का गुदी कुरा गर्नुभयो है। अनि भन्नुहोस् के गर्दै हुनुहुन्छ नगेन्द्रजी अहिले?
हजुर,
आजकल कसरी दिन बितिरहेको छ ल बताउनुहोस् न अलिकति।
म आज अस्ति नरुवा काटेर सुकाइराखेको थियो होइन।
हजुर, अनि सुन्तला फलेको छ कि छैन?
त्यही ए सुन्तला छैन हाम्रोमा,
ए सिद्धिसक्यो।
छैन छैन,
ए हजुर, ल ठिक छ। अनि गीतको क्लिप सुन्नुभयो कि भएन तपाईँले? झलक कुन गीत सुन्न चाहनुहुन्छ आज?
सुनेको छु। त्यो दोस्रो नम्बरको स्वर्गकी परी भन्ने गीत,
कसैलाई सुनाउन चाहने हो तपाईँ? हेलो,
यो गीत सुनाउनु पर्यो त अब प्रतीक्षा सुनुवारको अब बर्थडे पनि आउँदो रहेछ उहाँलाई होइन।
हजुर
अनि त्यस्तै गरी एक्सन विराज अनि लक्ष्मी राई अनि हाम्रो गोपाल दहनालाई आज आउँदैछ हाम्रो भाइ काठमाडौँदेखि यता धनकुटा उसलाई, अनि कृष्ण बसेल, रेडियो कान्तिपुर सुन्ने सबैलाई, अनलाइनमा सुन्ने पनि सबैलाई भन्दै बिदा हुन्छ है त।
हजुर, हस् नमस्ते। उहाँ हुनुहुन्थ्यो नगेन्द्र रिजालजी धनकुटाबाट र उहाँले गीत सुन्न अनि सुनाउन चाहनुभएको छ एउटा स्वर्गकी परी। र आउनुहोस् के छ नेपालमा पहिलो गीत आजको लागि। हजुर, रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ, कार्यक्रमको नाम हो के छ नेपाल। आउनुहोस् अर्को मित्रसँग कुराकानी गर्दैछौँ हामी। सुनौ उहाँको आवाज। हेलो हेलो हेलो, यो फोनलाई डिस्कनेक्ट हामी गरेर अर्को कल जोड्ने प्रयास गर्दैछौँ। हेलो हेलो हेलो,
हेलो।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर, म एकता मिडिया ग्रुपको मेम्बर भोजपुरबाट स्मृति राई बोल्दैछु।
हजुर,
भोजपुरबाट स्मृति राई।
स्मृति राई बोल्दै हुनुहुन्छ भोजपुरबाट।
हजुर दाइ,
ल भन्नुहोस् के गर्दै हुनुहुन्छ स्मृतिजी?
अहिले त्यतिकै प्रोग्राम सुन्दै बसिरहेको भन्नुपर्छ दाइ।
प्रोग्राम सुन्दै बसिराख्नु भएको छ? त्यो त हामीलाई पनि त्यस्तै लागिरहेछ।
हजुर हजुर। हजुर दाइ।
अनि भन्नुहोस्, कुन गीत सुन्न चाहनुहुन्छ आज?
त्यो होइन दाइ, सुरुको क्लिप्सहरू मैले सुन्नु पाइनँ, त्यो लास्टको त्यो के भन्छ चौबन्दी चोली रातो खबर कि के भन्ने छ नि दाइ।
हजुर हजुर, चौबन्दी चोली रातो गाङ्ग्रा। हजुर
हजुर, त्यही सङ बजाइदिनुहोस् न है।
हुन्छ, अवश्य पनि स्योर, तपाईँको लागि हामी बजाउँछौँ। कसलाई सुनाउन चाहनुहुन्छ?
अब बर्थडे सङ सुनाउनु पर्दा फर्स्टमा तपाईँ लगायत कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्णको लागि भन्न चाहन्छु। अनि एक दुईजना साथीहरू भन्नुपर्दा आज बर्थडे मनाउनु भयो राई अनिसा, विमला राईलाई ह्याप्पी बर्थडे भन्ने सङ सुनाउन चाहेँ। अनि साथीहरू भन्नुपर्दा काजी परियार, पार्वती खत्री पारू, ममता घिमिरे, नानी निस्मा, अनि दाई हुनुहुन्छ राज केसी, सुरज राई, अनि लगायत जति पनि मलाई चिन्नुहुने नचिन्नुहुने देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई भन्दै नमस्ते भाइ।
हजुर नमस्ते। उहाँ हुनुहुन्थ्यो स्मृति राई, भोजपुरबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो। त हामी गीत तपाईँको लागि पनि सुनाउँछौँ, रमाइलो गीत रहेको छ, इन्दिरा जोशीको स्वरमा रहेको गीत। हजुर, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ र आज क्रिसमस पर्व, विशेष गरी अब इसाई धर्मावलम्बीहरूले चाहिँ यो पर्व धुमधाम साथ मनाउने पनि गर्दछन्। तर अब सम्पूर्णको अहिले त अब फेसबुकको जमाना छ होइन, ट्विटर अब भनौँ न अथवा सामाजिक सञ्जालका कुराहरू छन् जहाँ पनि क्रिसमसको शुभकामना। अब सँगसँगै अब अङ्ग्रेजी नयाँ वर्ष पनि आउँदैछ। अङ्ग्रेजी नयाँ वर्षमा नेपाली कलाकारहरू चाहिँ देश विदेशमा व्यस्त रहन्छन्, नेपालभित्रै पनि व्यस्त रहन्छन्। अब अहिले भनौँ न विश्वभरि नै छरिरहेका नेपालीहरूले चाहिँ नेपाली कलाकार, गायक गायिकाहरू होइन, फिल्म क्षेत्रका कलाकारहरूलाई चाहिँ बोलाएर चाहिँ विभिन्न रमाइलो कार्यक्रमहरू पनि गर्ने गर्दछन्। र यसै क्रममा चाहिँ धरानमा पनि एउटा नयाँ भन्दा पनि एउटा ठुलो म्युजिकल कन्सर्ट चाहिँ हुन गइरहेको छ, न्यू इयर इभ 2017 भनेर यो चाहिँ हुँदैछ पब्लिक हाई स्कुल ग्राउन्डमा। रोबिन एन्ड the revolution, त्यसै गरी इन्दिरा जोशी लगायत धेरै त्यहाँका लोकल कलाकारहरूसँग चाहिँ यो डिसेम्बर 31मा यो कार्यक्रम पनि हुँदैछ, जहाँ तपाईँ र मेरो भेट पनि हुनेछ अवश्य पनि धरानमा। यो जानकारी पछाडि हामी लाग्दैछौँ अर्को कलरसँग कुराकानी गर्नको लागि। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ? हेलो हेलो,
दर्शन ब्रो।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ? हजुर
हजुर,
को बोल्दै हुनुहुन्छ भन्नुभयो?
राई जस्तो खोटाङबाट।
ओके, राई अशोकजी खोटाङबाट।
हजुर, डेट सम्झनालाई सुरु गरेँ।
हजुर
हजुर।
के भन्नुभयो? तपाईँको आवाज मैले मजाले सुन्न सकिरहेको छैन होइन?
हजुर।
यहाँ सुन्नुहोस् न, तपाईँले मैले बडो दुःखका साथ भन्छु, म तपाईँसँग आज कुरा गर्दिनँ है त, किनभने मैले अघि नै भनेको थिएँ कि रेगुलरली म चौथो हप्तासम्म चाहिँ तपाईँसँग कुराकानी गर्दिनँ भनेर। कसैसँग गर्ने कसैसँग नगर्ने भयो भने गाह्रो हुन्छ, त्यही भएर मैले चाहिँ स्ट्रिक्टली अलिकति यो रुललाई चाहिँ फलो पनि गरिरहेको छु। अहिलेको लागि अर्को कलरसँग कुराकानी गर्दैछु म। हेलो,
हेलो
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर दाइ नमस्कार, म रचना अन्जान हो त धनकुटाबाट।
रचना अन्जानजी धनकुटाबाट। अनि रचनाजी के गर्दै हुनुहुन्छ तपाईँ, ल भन्नुहोस्?
त्यतिकै बसी बसाइ भन्नुपर्छ दाइ।
बसी बसाई।
हजुर,
अनि तपाईँ भोजपुर धनकुटाको कुन ठाउँबाट हो साँच्चै?
धनकुटाको ठ्याक्कै आँखी सल्लाहबाट हो।
आँखी सल्लाहबाट कल गर्दै हुनुहुन्छ हामीलाई।
हजुर हजुर,
अनि के छ नयाँ खबर ल बताउनुहोस्, धेरै पछि कल गर्नुभयो हामीलाई।
एकदम धेरै समयपछि हो दाइ होइन?
हजुर भन्नुहोस्।
धेरै समयपछि एकदमै त्यतिकै बसी बसाइ।
ल ठिक छ, धेरै समय पछाडि कल गर्नुभएको छ, कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
सुन्नु न, एक हप्ता 4 हप्ताको अवधि तपाईँले राख्नु पनि एउटा मौका पनि रहेछ है यो चाहिँ।
ए हो र,
सायद मौका नराख्नु भएको भए सायद मेरो फोन लाग्ने थिएन कि 100% आज कस्तो गर्दा झुक्किएर लागेको नि दाइ।
झुकेर लाग्यो है।
हजुर हजुर, विस अल the बेस्टमा चाहिँ भएको थियो अस्ति, कसो गरेर लाग्यो थाहै छैन, मलाई पनि थाहा छैन।
हजुर ए ल राम्रो कुरा।
हजुर हजुर,
त भन्नुहोस् कुन गीत सुन्न चाहनुहुन्छ आज?
गीत चाहिँ कुन चाहिँ भने
भन्नुहोस् भन्नुहोस् कुन गीत सुन्न चाहनुहुन्छ?
एकछिन, ए ओए मालती कि के भन्ने छ नि।
आउँदै गर मालती।
ए सरी सरी,
ल ठिक छ, हुन्छ। को कसको लागि सुनाउन चाहनुहुन्छ रचनाजी?
पर्दा चाहिँ होइन सुनाउनु पर्दा साथीहरू सुनाउनु पर्दा चाहिँ हाम्रो आदरणीय दाइ हुनुहुन्छ आरके थापा, गणेश श्रेष्ठ होइन, आरके थापा, गणेश श्रेष्ठ, उमा सापकोटा भयो, सानो सम्झना, सोनिका लामा, वरुण चञ्चले, रमेश राई, चक्रा बान्तावा, अनि दुखी कल्पना, सिर्जना राई सिर्जु भयो, अनि प्रकाश लुइटेल सुसेली, अनि त्यहाँदेखि मानध्वज लामा दाई हुनुहुन्छ होइन, अनि अब कसलाई भन्नु हो मैले नामै, अनि
हजुर, लगायत सबैको लागि भनौँ न त एक मुष्टमा हुन्छ।
जति पनि मलाई रचना अन्जान भनेर चिन्नुहुन्छ सम्पूर्णलाई चाहिँ एकमुष्ट रूपमा सम्झना साथै मिठो माया भन्दै। Okay bye.
हस् त नमस्ते। रचनाजी हुनुहुन्थ्यो धनकुटाबाट। हेमन्त शर्माको स्वरमा रहेको गीत हामी सुनाउँदैछौँ। तपाईँको लागि पनि के छ नेपालमा कल गर्दै गर्नुहोला हामीलाई। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। फेरि हामी 55 41 906मा अर्को एकजना हाम्रो कलरसँग कुराकानी गर्दैछौँ। को हुनुहुन्छ रेगुलर 4 हप्ता नआउनुहुने मित्र, सुनौ उहाँको आवाज। हेलो,
हजुर नमस्ते, महेश दाई, गुड आफ्टरनुन।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म बसन्त मलेसियाबाट।
बसन्तजी, बिचमा कल गर्नुभएको थियो कि थिएन?
मैले त धेरै भयो हजुरको प्रोग्राम त सुन्न पनि भ्याएको छैन।
ए त्यही त है।
हजुर निकै भयो होला, लगभग 2 महिना जति लागेको लागेको छैन भन्दाखेरि पनि भ्याएको पनि थिइनँ होइन।
आज चाहिँ सुन्दै हुनुहुन्छ?
आज चाहिँ टाइम मिलाएर सुन्दैछु। 4 हप्तेसम्म लागू गर्नुभएको रहेछ, त्यस राम्रो हो।
ए हजुर, ल ठिक छ।
सबै नयाँ साथी पुरानो साथीले चान्स पाउनुहुन्छ।
होइन, नयाँ पुरानो भन्ने कुरा भएन होइन, धेरैजनाले धेरैजना
हजुर त्यस्तै हो नि। अब अलिकति अब त्यो 4 हप्ते समझदारीमा अट्दाखेरि चाहिँ सबैजनाले नै अब त्यो सहभागिता मिल्छ होला भन्ने जस्तो लाग्यो।
त्यस्तै त्यस्तै होइन, मिलाएर बुझौँ न होइन, जनाउन पाइने भयो। हजुर, ल भन्नुहोस्, अनि यो के गर्नुभयो त 2 महिना बिचमा के भयो त उन्नति प्रगति, अलिकति सेयर गर्नुहोस्।
हजुर यस्तै थियो, त्यस्तै थियो कामहरू त्यस्तै थियो। अलिकति सन्डे चाहिँ व्यस्त नै हुन्थेँ है, अनि त्यसैले गर्दाखेरि त्यही हो, पहिला जस्तै थियो कामहरू, त्यही हो, ठाउँ पनि त्यही हो। अलिकति अन्य अब सुन्नु नभ्याएको मात्रै हो।
ए ल ठिक छ, समय मिलाएर होइन, काम पनि त गर्नै पर्यो,
अनि त्यही त नि, अब काम गर्दै बस्दै अब त्यही हो, विदेशी लाइफ त्यसै त हो नि।
त्यही त। ल ठिक छ बसन्तजी, आज कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
मलाई त्यो नेपाली कथानक चलचित्र पन्छीको सपनीमा देखे जसलाई विपनीमा उसलाई पाएँ भन्ने छ नि है, त्यो गीत बजाइदिनुहोस् न।
अवश्य पनि स्योर, हामी बजाउँछौँ तपाईँको लागि। कसलाई सुनाउन चाहनुहुन्छ छोटोमा है त?
हुन्छ, तपाईँलाई अनि हाम्रो प्राविधिक सर अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर फ्यामिली सबैको लागि। अनि त्यस पछाडि अस्तिको दिन जन्मदिन मनाउनु भयो यता मलेसियातिर हुनुहुन्छ साथी सङ्गीत लामा, उहाँलाई चाहिँ एडभान्सै ह्याप्पी बर्थडे टु you भनेर भन्न चाहन्छु। अनि पदम कुलुङ, सुजन तामाङ, मिडिया प्रेमी कविता मगर हुनुहुन्छ। अनि त्यस पछाडि हाम्रो प्रकाश लिटेल सुसेली, त्यस पछाडि हाम्रो पार्वती खत्री, त्यस पछाडि हेमा लिम्बू अनि राई अशोक, त्यस पछाडि हाम्रो घायल रमा हुनुहुन्छ, बालिका मगर, बिना मगर, अनि त्यस पछाडि थुप्रो साथीहरू हुनुहुन्छ है, सबैजना विशेष गरी नाम सुतेको अनि विनोद वियोग बान्तावा र इस्माइल पूजा राईलाई भन्दै बिदा भए।
त्यस पछाडि सबैजना
हस् त, नमस्ते, बाई।
बसन्तजी हुनुहुन्थ्यो मलेसियाबाट र गीत अवश्य पनि पन्छी चलचित्रको रहेको छ र यस पछाडि पनि हामी तपाईँसँग कुराकानी गर्ने नै छौँ। ओके, 2 बजे कान्तिपुर डायरी तर्फ जानुभन्दा अगाडि हामी एकजना कलरसँग कुराकानी गर्छौँ। दिपकजी मलाई फोन पास गर्दै हुनुहुन्छ स्टुडियोभित्र बाहिरबाट। हेलो,
हजुर नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म प्रकाश लुइटेल सुसेली बोल्दैछु।
हाडी गाउँबाट।
हजुर, आज म यता अफिसतिर छु, गुरुशालातिर बिदा छ, त्यत्तिकै यसो फोन सोन ट्राई गर्छु भनेर आएको, फोन पनि लाग्यो।
आज बिदा। हजुर, आज पुरै आज तपाईँको अफिस पनि बिदा?
आज मेरो बिदा छ, क्रिसमसको बिदा छ, सार्वजनिक बिदा भएर बिदा भएको।
ए हजुर, अनि बिहान पनि कुराकानी भएको थियो तपाईँसँग होइन?
हजुर, दाइ बिहान पनि कुरा गर्ने भएको थियो। अब 4 हप्ते समझदारीभित्र अट्दैछु।
हजुर।
आज मेरो चाहिँ एकै दिन पर्ने भयो, अब चाहिँ आज 10 गते होइन। अब मेरो चाहिँ
अब यो 4 हप्ते फेरि हटाइदिउँ क्या भन्ने लागिरहेछ।
त्यस्तो गर्नु हुँदैन। ठिक छ दाइ, ठिक छ, ल्याएको नियम पालना गर्नुपर्छ हामी सबैले।
4 हप्ते 4 हप्ते भन्दाखेरि मलाई आफै अड फिल भइरहेछ कि, त्यही भएर नि मलाई आफै पनि अड फिल भइरहेछ होइन, अनि त्यही भएर फेरि हटाउँ कि जस्तो लाग्छ।
हजुर हजुर हजुर,
फेरि हटायो भने फेरि आफूलाई होइन सुन्ने श्रोतालाई समस्या पर्ला भन्ने लागेर हो।
होइन, ठिकै छ। अब हामी कहिलेकाहीँ कल गर्ने मान्छेको चाहिँ कहिलेकाहीँ यसै गरी फोन लाग्छ होइन, रेगुलर कलरहरू अलिकति वञ्चित हुनुहुन्छ।
हजुर हजुर,
ठिकै छ, अब समग्रमा भन्नुपर्छ ठिक छ, एकदम ठिक छ।
ठिक छ होइन त त्यसो भए?
अब नियमको रुल्स पालना गर्नेका लागि त ठिक हुन्छ नि त, कानुन मान्नेका लागि कानुन ठिक हुने हो नि त, होइन?
ल ठिक त, ल तपाईँ हजुर, ल तपाईँको कुरा मैले माने है त अब त्यसो भए।
हजुर,
ल प्रकाशजी, आज कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
मलाई त्यो स्वरूप राज आचार्य गीत बजाइदिनु न।
स्वरूपराज आचार्यको अङ्गालोमा होइन?
हजुर हजुर, अङ्गालोमा हो।
ल ठिक छ, अब तपाईँ कसलाई सुनाउन चाहनुहुन्छ ल भन्नुहोस्।
सुनाउनु पर्दा चाहिँ आज म 1:30तिर मात्रै अफिस आइपुगेको थिएँ। मलाई गीतको झलक दिएर सहयोग गर्ने हेमा लिम्बूलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि आगामी दिनमा जन्मदिन मनाउने प्रतीक्षा सुनुवारलाई लाखौँ लाख जन्मदिनको अग्रिम शुभकामना भन्न चाहन्छु। अहिले फोन गर्ने रचना अञ्जन बसन्त राई हुनुहुन्छ, अनि वरुण चञ्चलले हुनुहुन्छ, अनि उदासी पुनम लिम्बू बहिनी हुनुहुन्छ, अनि पार्वती खत्री पारे, विनोद श्रेष्ठ हुनुहुन्छ भक्तपुरतिर, लक्ष्मी राई, गणेश श्रेष्ठ, रामकुमार थापा दाई, गीता केसी, अनि केशव बुढाथोकी, राई अशोक, घायल रमा, उमा सापकोटा, अनि त्यस पछाडि मुना केसी हुनुहुन्छ, अनि त्यस पछाडि हुनुहुन्छ अल्का बान्त, हल्का एकराज भट्टराई, अनि दिपराज अलिम पूर्वेली, अनि आर्यन अर्पण, तुलसा बन्जारा, अनि अमृता राई हुनुहुन्छ, उसलाई धेरै सम्झना, निशा चामलिङ भोजपुरी हुनुहुन्छ, अनि दावाली कान्छा, दिपेश खवास, पुजारी कान्छा हुनुहुन्छ, सहदेव चामलिङ राई, अनि खड्ग सुब्बा, अनि जो जतिले मलाई प्रकाश लिटल सुसेली भनेर चिन्नुहुन्छ। एट लास्टमा भोजपुरतिर हुने भाइ पदम कुलुङलाई धेरै धेरै मिठो सम्झना भाइ, एकचोटि कल गर्नुहोला भन्दै अनि ममता घिमिरेलाई पनि भन्दै हजुरबाट छुट्टिन्छु। हस्त नमस्ते, बाई।
नमस्ते, प्रकाशजी हुनुहुन्थ्यो हाँडी गाउँबाट, अहिले गौशालाबाट हुनुहुन्थ्यो। गीत सुनाउँछु हामी पनि, स्वरूपराज आचार्य गाउँदैछु नि यति बेला। गीतको बोल रहेको छ अङ्गालोमा। ओके, 2 बजेको कान्तिपुर डायरी पछाडि फेरि पनि कार्यक्रम के छ नेपालमा हामीहरू स्वागत छ तपाईँलाई। र हरेक आइतबार म महेश तपाईँसँग कुराकानी गर्ने गर्दछु अनि मसँग म एक्लै मात्र हुन्न, दिपकजी पनि तपाईँको फोन रिसिभ गर्नको लागि साइडमा बसिरहनु भएको छ र मलाई फोन फटाफट पास गर्नुहुन्छ उहाँले। कल गर्नको लागि नम्बर रहेको छ 5541906 55 41 906। हामीले केही कलरहरूसँग कुराकानी गरिसकेका छौँ र केही गीतहरू पनि बजाइसकेका छौँ र भर्खरै मात्र पनि एउटा गीत हामीले सुनायौँ, निकै सुमधुर गीत रहेको थियो, रिमा गुरुङ होडाको स्वरमा रहेको गीत, राजु सिंहको सङ्गीत रहेको थियो भने बसन्त विद्यासी थापाको शब्दहरू रहेका थिए। र अहिले हामी कुरा गरौँ या ब्रेकतर्फ जाउँ। दिपकजी के भन्नुहुन्छ तपाईँ? तपाईँ जे भन्नुहुन्छ म त्यही मान्छु। र अहिले हामी ब्रेकतर्फ लाग्छौँ। ब्रेक पछाडि हामी तपाईँसँग मिठो रमाइलो कुराकानी गर्दै अर्को गीत सुनाउने प्रयास गर्नेछौँ। तर अहिले भने चाहिँ कार्यक्रमलाई एकछिन यहाँ रोक्दै ब्रेकतर्फ लाग्दैछौँ। एकजना कलरसँग कुराकानी गर्दैछु के छ नेपालमा, सुनौ उहाँको आवाज। हेलो,
हेलो दाइ, गुड आफ्टरनुन, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट हजुर?
हजुर, म न्यु रिलेसन ग्रुप धरान 16बाट एलिसा राई हो।
अलिसा राईजी धरानबाट कुरा गर्दै हुनुहुन्छ, तर तपाईँसँग मैले कुराकानी गरिसकेको छु योभन्दा अगाडि नै।
होइन दाइ, मैले अस्तिको हप्ता चाहिँ मैले लगाएको थिएँ होइन, अनि तपाईँले जब भन्नुभयो नि यो 4 हप्तासम्म भन्नुभयो नि, त्योभन्दा अगाडि मैले लगाएको थिएँ भन्नुपर्छ हौ दादा।
हजुर, ए त्योभन्दा अगाडि चाहिँ हो?
हजुर, त्योभन्दा अगाडि हो भन्नुपर्छ है।
पक्का हो?
पक्का हो दादा मेरो। हजुर, हजुर हजुर, नाम टिपेको भन्नुहुन्छ, खै नामै टिप्नु भएन रहेछ हौ महेश दादालाई।
100% हो है? ए तपाईँसँग मेरो कुराकानी भएको थियो होला, त्यसो भए
हजुर, पहिला पहिला भएको थियो होइन दादा, यो तर 4 हप्ता अगाडि नै हो है भन्छु है म चाहिँ फेरि।
ए 4 हप्ता अगाडि हो।
हजुर, एकदमै भन्नुपर्छ।
ल ठिक छ, त्यसो भए विस you all the बेस्टमा कुराकानी भएको थियो होला।
हजुर हजुर, विश अल the बेस्टमा भएको थियो।
के गर्दै हुनुहुन्छ ल भन्नुहोस्।
मैले होइन फोन सुन्दै बसिरहेको थिएँ, महेश दाईको कार्यक्रममा फोन लगाउँदै बसेको बल्ल बल्ल लाग्यो हौ।
हजुर, अनि तर लागिसकेको छ नि त अहिले होइन?
हजुर, एकदमै लाग्यो भन्नुपर्छ अहिले चाहिँ दादा।
हजुर, अनि आज कुन गीत सुन्न चाहनुहुन्छ ल भन्नुहोस् त?
त्यो छ नि आँसु झार्दिनँ म भन्ने छ नि दादा त गीत।
आँसु झार्दिनँ म, हामीसँग त्यो गीत छ दिपकजी? त्यो यो गीत त हामीसँग छैन जस्तो लाग्छ, तपाईँले मलाई कन्फ्युज बनाइदिनु भयो।
यस्तो छैन र दादा, त्यसो भए हो त दिलमै राखे दिलमै फेरि तिम्रो पिक्चर हिट भन्नु।
अब लाइनमा आउनुभयो, त्यो गीत चाहिँ छ हामीसँग।
हजुर, मैले सुनेको छु नि दादा।
ल हजुर, कसलाई सुनाउन चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम सुनाउनु पर्दा त अब महेश दाई हजुरलाई होइन, अनि साथीहरू भन्नुपर्दाखेरि आज मात्रै भोजपुरको साथी हुनुहुन्छ है, विमला राईको बर्थडे परेको छ, उसलाई जन्मदिनको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हजुर,
अनि मल्ल गायक मनोज गुरुङ, अनि हाम्रो वरुण चञ्चले, पार्वती खत्री पारू, राई अशोक, अनि खड्ग सुब्बा, दिपेश खवास, ममता घिमिरे, अनि प्रेम मगर, शोभना राई, गीता केसी, हेमकुमार गुरुङ, मनिष गुरुङ, अनि उहाँको सबैको साइडबाट भन्न चाहन्छु। अनि हाम्रो गणेश थापा दाईको साइडबाट पनि भन्दै अहिले चाहिँ ओके, बाई दादा।
ओके नमस्ते। उहाँ हुनुहुन्थ्यो अलिसा राई, धरानबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो। नेपाली चलचित्रको गीत रहेको छ त्यो गीत हामी सुनाउँछौँ। हवलदार सुन्तलीको गीत हुनुपर्छ यो पक्कै पनि। र यस पछाडि पनि हामी कुराकानी गर्ने नै छौँ। के छ नेपालमा फोन गर्दै गर्नुहोला 5541906मा।
आँखामा राखे दिलमै राखे।
ओके, गीत बजिरहेको छ। किस्मत 2 नेपाली चलचित्रको रहेको छ र यो गीतमा स्वर रहेको छ कृष्ण काफ्ले अनि सहिमा श्रेष्ठको, सङ्गीत दीपक शर्माको रहेको छ भने शब्दहरू रहेका छन् लेखु सहयात्रीको। ओके, भर्खर मात्र एउटा गीत सुन्नुभयो रामकृष्ण ढकालको स्वरमा रहेको गीत। र हामी अहिले भने एकजना कलरसँग कुराकानी गर्ने कोसिस गर्दैछौँ। हेलो हेलो,
हेलो,
हजुर, कार्यक्रममा स्वागत छ। यहाँ को बोल्दै हुनुहुन्छ?
thank you so much दादा, म पुनम लिम्बू बोल्दैछु
पुनमजी कहाँबाट?
गौशालाबाट।
गौशालाबाट।
हजुर,
अनि गौशालातिर के गर्नुहुन्छ तपाईँ?
गौशाला भन्दा नि म त मेरो घर चाहिँ मोरङ होइन र,
हजुर हजुर हजुर
म चाहिँ यहाँ थोरै काम थियो अनि भर्खर 2 दिन भयो आएको।
हजुर, कस्तो काम थियो?
आज मोरङबाट
थोरै के काम थियो?
त्यस्तै सानो काम थियो भन्नुपर्छ।
ए ल ठिक छ।
अनि यता आज चाहिँ फर्किनै लागेको भन्नुपर्छ।
गाडीभित्रै हुनुहुन्छ होला अहिले?
होइन दादा, म बाहिरै छु।
अनि आज फर्किने भनेपछि त अब गाडी चढ्ने बेला भयो नि त। यदि गाडीमा हो भने कि बाई एयर हवाईजहाजबाट जाँदै हुनुहुन्छ कि?
होइन नि हौ, गाडी त गाडीबाटै जाने, अब एकछिनमा 5 बजीको टिकट छ।
ए 5 बजेबाट।
हजुर, अनि टिकट काटेर यसो बसिरहेको भन्नुभएको छ नि।
ए अनि काम सिद्धियो?
काम चाहिँ जस सकेर फर्किनु लागेको।
ल ठिक छ, राम्रोसँग जानु होला है त।
ओके, thank you so much दादा।
ल शुभ यात्रा पुनमजीलाई। अनि भन्नुहोस् पुनमजी, कुन गीत सुनाउँ हामी तपाईँलाई?
यो हिजो अर्कैसँग भन्ने छ नि,
हिजो अर्कैसँग देखेँ, आज अर्कैसँग देखेँ, भोलि अर्कैसँग देख्नेवाला छु होइन?
देखेँ भन्ने। अब त्यो त हो,
ल ठिक छ पुनमजी, कसलाई सुनाउन चाहनुहुन्छ तपाईँ?
विशेष गरी त हजुरलाई होइन, अनि कान्तिपुर होल टिमलाई, अनि मेरो प्यारो साथी हुनुहुन्छ वरुण चञ्चले, अनि दाई हुनुहुन्छ आदरणीय दाई प्रकाश लिटन सुसेली, आरके थापा दाई, अनि गीता केसी, अनि पार्वती खत्री पारुलाई पनि धेरै सम्झिएको छु भन्छु, अनि यसपालि भेट्न पाइनँ भन्छु।
अनि
अनि गणेश थापा, गणेश श्रेष्ठ दाई हुनुहुन्छ, उहाँलाई पनि धेरै सम्झिरहेको छु भन्छु। र मलाई चाहिँ कतिले उदासी पुनम लिम्बू भनेर चिन्नुहुन्छ, उहाँ सम्पूर्णलाई सम्झेको छु भन्दै र यसपालि कसैलाई पनि भेट्न पाइनँ सरी भन्छु है।
हजुर, ल हस् त, ल अर्कोचोटि हुन्छ, अर्कोचोटि आउँदा भेट्नु होला।
बाई दादा।
पुनमजी हुनुहुन्थ्यो गौशालाबाट। र यश कुमारको स्वर, शब्द अनि सङ्गीतमा रहेको एक जमानाको निकै नै हिट अनि सुमधुर गीत होइन सुनाउँछौँ हामी के छ नेपालमा। त्यस पछाडि पनि हामी तपाईँसँग कुराकानी गर्नेछौँ, किनकि हामीसँग अझै धेरै टाइम छ। आइतबारको कार्यक्रम के छ नेपालमा लास्ट कलरसँग कुराकानी गर्ने टाइम भइसकेको छ। Last caller and lucky caller को हुनुहुन्छ आजको लागि, सुनौ उहाँको आवाज। हेलो,
नमस्कार महेशजी,
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
म विराटनगरबाट सोमेश पोखरेल।
सोमेश पोखरेलजी विराटनगरबाट।
हजुर हजुर,
मेरो लागि नयाँ नाम हो यो।
नयाँ त होइन, मैले पोहोर 72 साल कार्तिक 1 गते आइतबारको दिन तपाईँसँग कुरा गरेको थिएँ।
73 सालको लागि मेरो लागि नयाँ हो
नयाँ 73 सालको लागि नयाँ हो तपाईँलाई।
होइन? मैले 72को त कुरै गरेको छैन,
हजुर हजुर हजुर, कुरै गर्नु छैन, अब छुट्टी हुँदैन।
किनभने 72 साललाई हामी सम्झिनै चाहन्नौँ, भूकम्प आएको थियो नि त होइन?
हो, त्यो पनि हो, तर कुनै कुनै बेला सम्झिनु नै पर्छ नि त।
हजुर सोमेशजी, के गर्नुहुन्छ विराटनगरतिर?
म पढाउँछु, पहिले भनेको थिएँ नि मैले स्कुलमा पढाउँछु।
ए हजुर हजुर
अब स्कुल छुट्टी छ अनि सुन्ने मौका पाएर फोन गरेको, अघिदेखि ट्राई गर्दै थिएँ।
हजुर, ल फाइनल्ली लास्टमा भए पनि चाहिँ कुरा हुन पायो तपाईँसँग। अनि विराटनगरको कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
हजुर,
विराटनगर त ठुलो छ,
रानीपथ, मैले भनेको थिएँ रानीपथ, विराटनगर रानीपथ, वार्ड नम्बर 16।
रानीपथ भन्नाले रानीतिर,
हजुर हजुर, रानीपथ भन्छ त्यसलाई, रानी
तल मेल्स एरियातिर होइन?
हो त, मिलफेरी अलिक पुग्नु पर्दैन।
पर्दैन।
हजुर, रानीपथ, रानी जाने बाटोमा पर्छ।
ए रानी जाने बाटोमा।
हजुर हजुर,
अनि तपाईँको अध्यापन काम कस्तो चल्दैछ, पढाउने काम?
म पढाउने काम चल्दैछ, आज स्कुल छुट्टी छ, अनि त्यसैले अब फोन लगाइहालेको।
ए, तपाईँ विशेष गरी कुन विषय पढाउनुहुन्छ?
त्यही कक्षा 5लाई अब नेपाली, 4लाई विज्ञान, स्वास्थ्य शारीरिक यस्तो विषयहरू छ मेरो।
ए हजुर हजुर। कति वर्षदेखि यो पेसामा आबद्ध हुनुहुन्छ तपाईँ?
म 8-9 वर्ष जति पढाउन थालेको।
8-9 वर्ष भइसक्यो।
हजुर
धेरै खुसी लाग्यो मलाई।
हजुर
पढाउने काम पर्सनली मलाई पनि मनपर्छ होइन, मैले पनि विराटनगरमै पढाएको हो।
हजुर। ए पढाउनु भएको हो? कुन स्कुलबाट भन्नु त नाम?
हजुर। स्कुलको नाम त म धेरै पढाइनँ, 10 महिना जस्तो पढाएँ। मेरो पढाउनु पर्ने नै थियो, आवश्यकता थियो होइन।
ए
अनि त्यो पढाइको कुरा गर्दा गर्दै ठ्याक्कै निस्किहाल्यो होइन।
हजुर हजुर, त्यस्तै हो नि। हजुर हजुर
र अब एउटा कुरा म पढाइको कुरा आएपछि मलाई अब तपाईँ लास्ट कलर हुन्छ, टाइम पनि छ हामीसँग। मैले क्लास 6 या 7 को विद्यार्थीलाई पढाएको थिएँ विराटनगरमा होइन।
हजुर हजुर
यहाँ ब्याचलर पढ्दै गरेको मैले विद्यार्थी भेटेँ क्या मैले।
हजुर हजुर हजुर।
बडो मजा लाग्यो मलाई काठमाडौँमा।
ए
सर नमस्कार भनेपछि लौ म त छक्क परेँ, कसरी नमस्कार, म तपाईँको विद्यार्थी विराटनगरमा पढेको भन्दाखेरि म त हेरेको हेरे भएँ।
ए हजुर। ए त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, गर्छन् नमस्कार देख्यो भने मास्टरहरूलाई अब विद्यार्थीहरूले गर्छन् नि।
हजुर, त्यो हुँदो रहेछ, अलिक रमाइलो लाग्यो त्यति बेला होइन।
हो, रमाइलो पनि, मलाई पनि रमाइलो लाग्छ कसैले अब आफ्नो विद्यार्थी नमस्कार गर्दै देखेर गऱ्यो भने रमाइलो लाग्छ मलाई पनि।
होइन, म त 7 क्लासमा पढाएको विद्यार्थी चाहिँ अब +2 सिद्ध्याएर ब्याचलर चाहिँ पढ्दै गर्दाखेरि पनि मलाई चिन्दाखेरि चाहिँ म अलिकति अचम्म लाग्यो त्यति बेला चाहिँ।
हो हजुर हजुर,
पढाइको कुरामा यो मैले पनि आफ्नो कुरा सेयर गरिदिइहालेँ होइन सोमेशजी।
यसो राम्रो भयो भने त सुन्न पाइयो।
हजुर, भन्नुहोस्, तपाईँ लास्ट कलर ग्रुपमा हुनुहुन्छ, अब तपाईँको लागि थुप्रै अप्सन्सहरू छन् होइन, अप्सन्स छन्, अब कुन के सुन्न चाहनुहुन्छ तपाईँ?
म यही झुल्किएको घाम सरी जगदीश समालले गाउनु भएको छ नि, होइन आलोक होइन, त्यो जगदीश
होइन, जगजित चाहिँ जगजित नै हो, तर जगजित सिंह हुनुहुन्छ। हजुर हजुर
सिंहले गाउनु भएको छ नि यो। अनि के उहाँको त्यही गीत सुन्न चाहन्छु। पुरा यो 63 सालमा रेकर्ड भएको गीत हो यो, आलोक श्रीको सङ्गीत हो, हट प्रपर्टी हुनुहुन्थ्यो त्यो बेला उहाँ 63 सालमा।
हजुर। ओ my goodness, तपाईँ चाहिँ गीत सङ्गीतमा निकै रुचि राख्नु हुँदो रहेछ
हजुर हजुर हजुर
है। ल, एकदम खुसी लाग्यो अर्को कुरा सुनेर। फेरि कसलाई सुनाउन चाहनुहुन्छ तपाईँ, कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर हजुर। मलाई सुन्ने सबै साथीहरूलाई छोटो नाममा एकदम सबै साथीहरूलाई धन्यवाद।
सबै साथीहरूलाई है त। सोमेश पोखरेलजी हुनुहुन्थ्यो विराटनगरबाट र सायद उहाँ आजको लागि लास्ट कलर नै हुनुहुन्थ्यो। र हामी पनि कार्यक्रमबाट बिदा लिन्छौँ। घडीमा 2:55 गइसकेको छ, हामीसँग केही समय मात्र बाँकी रहेको छ। टेक्निकल्ली सपोर्टको लागि कृष्णजी, दिपकजीलाई धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेट हुनेछ तपाईँहरू मेरो। कार्यक्रम सुनिदिनु भयो त्यसको लागि तपाईँलाई त अझ धेरै म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म महेश बिदा चाहन्छु। नमस्ते, सुन्दै गर्नुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।